म यो ठाउँ चेन्नईतिर त्यति धेरै जाडो छैन नि त खासै, गर्मी ठाउँ हो नि त्यहाँनिर। त्यहाँ यति बाक्लो आउँदा पनि जस जाडो भइरहेको क्या अहिले चाहिँ। सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel है। हजुर सञ्चल आफ्नो सन्चु। सो आम फाइन। अनि सो त्यही हो। अनि म चाहिँ इन्डियाबाट चाहिँ फर्केर आइसक्यो भन्ने पछाडि अनि आज चाहिँ म जान लागेको साइकल बनाउन होइन। साइकलको अवस्था चाहिँ खत्रै बिग्रेको रहेछ। अनि सो साइकलको अवस्था देखिहाल्नुहुन्छ होइन। सो त्यही हो, as you can see the view, खतरा भ्यू आएको छ यताको चाहिँ आँखामा पर्छ। तर आज जस घाम झुल्किएर जस मजा थियो नि। हिजो त झन् कति हिजो राति 8 बजीतिर बर्दिबास भएर थियो होइन, जाडो चाहिँ खत्रै भएको थियो अस्ति राति त बर्दा। अब म यो ठाउँ चेन्नईतिर त्यति धेरै जाडो छैन नि त खासै, गर्मी ठाउँ हो नि त्यहाँनिर। त्यहाँ यति बाक्लो आउँदा पनि जस जाडो भइरहेको क्या अहिले चाहिँ। घाम झुल्क्यो त्यो पनि हुस्सो लाग्ला लाग्ला जस्तो भइरहेको थियो, साइड साइडमा पुरै सेतो सेतो बनाइरहेको। झन् हिजो हेटौँडा गएको, हेटौँडा झन् यस्तो खतरा मजा आएको थियो नि। झन् त्यो पाहाडहरू क्या गाइज कसम भनेको यार, नसोचेको ठाउँहरू जस्तो लागिरहेको थियो नि। अनि चाहिँ मेरो बुटोल पनि जाने भनेर सोचिरहेको थिएँ, अब केटाहरूको बुटोल जान्छ कि जाँदैन, बुटोल गयो चाहिँ झन् मजा आउँछ, त्यतातिर पनि भ्लग हाल्छु भनेर सोचिरहेको थिएँ। अनि आज चाहिँ काठमाडौँ जाने पनि प्लान थियो, तर मम्मी आज जानिदिनु भएन मलाई। सो त्यही दुःख लाग्यो अरूभन्दा चाहिँ। अनि सो यसो त्यही हो। अनि एकैचोटि गएर तल बर्दिबासमा गएर भेट्नुपर्छ साइकल पसलमा है त। साइकल चाहिँ खत्रै मोडिफाई हुन्छ आज चाहिँ। म सोचेको म चाहिँ इन्डियाबाट आएर झन् म नेपालमा साइकल किन्छु भनेर सोचेको थिएँ, मतलब अरू काम परेर म छिटै एक महिना फर्किनु पर्ने भयो क्या। अनि त्यो भएर चाहिँ त्यो त्यही हो, यो तल गएर भेटौँ है त। सो गाइस फाइनली हामी चाहिँ बर्दिबास आइपुगिसक्यो होइन। साइकल चाहिँ भाइले डोडाइरहेछ, देख्न सक्नुहुन्छ। अनि त्यो हो, अब हल्का अगाडि मात्र बाँकी छ आउनुलाई साइकल पसल। अनि त्यो गएको थिएँ म उतातिर त्यो स्टिकर हाल्ने ठाउँमा, सोधेको हाल्नुमा त हाल्दैन भएछ भनिरहेको थियो। अनि लास्टमा चाहिँ अर्को आएर हालिदिन्छ हुन्छ भएन। अनि त्यसरी जोस् हेरौँ कति दिन्छ स्टिकर हालेको, महँगो महँगै पर्छ जान्छ बर्दिबासमा त। त्यो पहिला सुरु साइकल बनाएको कन्डिसन कति लाग्ने हो, उपरको पुरै खत्तै भइसकेको छ। म त यसलाई बनाएर नयाँ किन्नु भनेको एउटै जति जति लाग्छ जस्तो लागिरहेको मलाई त। पुरै फाइनली अब साइकलमा चाहिँ भ्लग आउँछ, अब साइकलको भ्लग चाहिँ खतरा खतरा आउँछ। हिजो गएको थियो हेटौँडा कपडा कलेक्सन हेरेको यार, तर्साइदिएर हाने खत्रै त्यो आउनु लागेको थियो हल्का अगाडि चाहिँ। म चाहिँ अब जहिले पनि साइकल बनाउन चाहिँ म यो स्टोरमा आउँछु क्या, देखाइदिन्छु तपाईँहरूलाई म। खतरा ठाउँ छ तर त्यो आउनु लागिसक्यो। अरे सो गाइस आइसक्यो हामी यहाँनिर, यहीँनिर बनाउने साइकलहरू। साइकल बनाउनुपर्छ, अब साइकल बनाइसकेपछि भेट्नुपर्छ एकचोटि। घर लगाएर फेरि टाइट गरेर के गर्नु हुन्छ अनि एकचोटि बनाउँछु। अनि सो अहिले चाहिँ यति नै, यतिमै म चाहिँ यस्तो घुमाउँछु कि साइकल के कसो। अनि म चेस्ट माउन्टलाई चाहिँ तल झारिदिएको क्या, मतलब यहाँको बेल्ट चाहिँ निकालिदिएको, अनि साइडको चाहिँ मैले यो गरेको थिएँ क्या। अनि सो त्यो अनि साइकल यसो तलतिर एक राउन्ड हान्नु पर्छ चेस्ट माउन्ट लगाएर के कसो देखिन्छ भनेर। अनि सो त्यो एकचोटि चेस्ट माउन्टमा भेट्नुपर्छ है त। सो गाइज फाइनली मेरो चेस्ट माउन्ट चाहिँ रेडी भइसक्यो। अनि फोन चाहिँ हलिरह होला अहिले होइन। अनि सो त्यही हो, जस्ट ल ल जा राम्रो गरी जा। अनि सो त्यही हो, चेस्ट माउन्ट चाहिँ मैले रेडी गरिसकेँ। साइकलको चाहिँ यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हल्का यत्तिको रफ हालिदिएको रहेछ क्या। मतलब यो चाहिँ मैले युट्युब च्यानलको लोगो हाल्न जानु चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यो हालिसकेको पछाडि त्यो त्यहाँकोमा गएको यो हाल्नलाई स्टिकर लास्टमा त दाइ मै हालिदिन्थेँ त्यो त्यत्रो महँगोमा किन हाल, मतलब महँगो भन्नाले महँगो पनि पऱ्यो तिम्रो, र लास्टमा त उयो पनि भइदियो, राम्रो खालको चाहिँ ओरिजिनल खालको होइन रहेछ क्या, यो चाहिँ पुरो डुप्लिकेट खालको रहेछ। थाहा पनि थिएन मलाई। यत्तिकै नै यहाँनिर फिनिसिङ पनि राम्रो गरेर भएन, यत्तिकै यहाँ काटेको काटेको पुरै देखिरहेको। यसो त्यो मोबाइल हलिरहेको थियो र उकालो ओह्रालो आउँदाखेरि चाहिँ यसरी पानी ट्याङ्की यसो एक राइड हानेर आइदिएँ म जान लागेको ट्याङ्की। भिडियो चाहिँ के कसो आज थाहा नै छैन मलाई कस्तो गरेको। एकचोटि हावा आएर होला, हावाले त पुरै उयो भइरह होला यार। पुरै हावा हानेर आएको मेरो जस्ट उयो नि छ र भ्लगिङ माइक युज गर्नु पऱ्यो भनेको। अनि जस्ट आज यतिकै ट्राई हान्यौँ अनि के कसो आउँछ भिडियो, अनि भोलिबाट चाहिँ भ्लगिङ माइक युज गर्छु भनेर सोचिरहेको छु। अनि यसो एकचोटि पानी ट्याङ्की पुग्दै यहाँबाट यस्तो मस्त चिल हान्थेँ। त्यो पानी ट्याङ्कीमा त साइडमा चाहिँ अफ रोडिङ हान्ने पनि एउटा ठाउँ रहेछ, अफरोडिङ हान्नु पनि जान्छु कुनै दिन म। सो यो चाहिँ साथ छोडेर चिल पारौँ। कति दिनपछि पाएको यार, कसम धेरै मिस गरेको थिएँ होला मैले। यो बनाएर चलाउँदैन यति धेरै बाइक आएर चाहिँ बिहानदेखि यसमै झुन्डिरहेको छु म आज। बरु एक दिन पुरै यसमै बिताइदिएँ कि मैले आज। यो स्टिकर चाहिँ यहाँनिर सबै देखिरहेको छ, स्टिकर निकालिदिनु पर्ला जस्तो लागिरहेको। यहाँनिर पनि डबल उयो हालेको स्टिकर राम्रो लागेर यो पनि फेरिदिएको मैले। यस ठिक ठिक लाग्यो। यो चाहिँ मोटो खालको पनि थियो, अनि मोटो खालको चाहिँ किन नहालेको भन्दाखेरि चाहिँ कस्तो औडा देखिने क्या, त्यो भएर नहालेको नि। सानो खालको ठिक्क पन्जा लगाएर चाहिँ चलाउनु ठिक्क हुन्छ। ठोकिदिउँ कि यहाँनिर। फाइनल पानी ट्याङ्की आइपुगिसकेँ म चाहिँ। देख्न सक्नुहुन्छ अगाडि पानी ट्याङ्की, पानी ट्याङ्कीको अवस्थाहरू के कस्तो छ। गाइस, यहाँबाट चाहिँ अफरोडिङ हान्ने ठाउँ नि छ क्या, यहाँबाट चाहिँ गयो भने अफरोडिङ, यहीबाट चाहिँ जान्छ अगाडि अफरोडिङ हान्नुलाई। मजाको ठाउँ छ यार। कस्तो हलेको चेसमा त खतरा हले यार। यसको डोरी नै मतलब कस्तो भने यसको मतलब दुई नि डोरी नै मतलब तन्किने खालको छ क्या, त्यो भएर हल्ले हल्ले गरिरह। त्योभन्दा तल हेर्न त फेरि उकालो चढ्नुलाई गाह्रो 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 पर्छ अहिले फेरि। सो त्यो भएर चाहिँ यहीँबाट चाहिँ हल्का फर्किनु पर्ने हुन्छ। सो त्यही हो, यहाँनिर एउटा भिडियो सिडियो बनाऊँ अनि फेरि जानुपर्छ है त चिल पारामा। फेरि अड्डिँदैन होला यत्तिकै, फेरि अब अड्डियो धन्न। सो गाइस, मेरो पपुलर यति धेरै मिस गरेको थिएँ नि यसलाई मैले, कसो यति धेरै सम्झेको थिएँ, सोचेको पनि थिइनँ क्या यति धेरै मिस गर्छु यति। सो मेरो प्लान त के थियो, गियरवाला साइकल किन्ने, तर अलि म छिटो फर्किन्थेँ अनि सो त्यही भयो। सो गाइस, आजको भ्लग चाहिँ हेरिहाल्नु होला। आजको भ्लग चाहिँ जस्ट यसलाई यताउति गर्दैमा आजको दिन गयो होइन, यसलाई पुरै बनाउँदा गर्दै आजको दिन यतिमै गयो। अनि सो गाइस, अनि त्यही हो, सब्सक्राइब गर्नु आफ्नो ठाउँबाट माया देखाउनु होला। अनि त्यही हो। अनि म अर्को भ्लग चाहिँ अफरोडिङको हाल्छु होला जहाँसम्म लागिरहेको छ मैले। अनि म चाहिँ इन्डियाबाट आएर साइकल किन्छु भनेको थिएँ, अनि सो त्यो चाहिँ भएन क्या, मतलब भएन त किन्छु एक दिन किनिहाल्छु नि होइन। अनि त्यो चाहिँ यही साइकल मोडिफाई हान्दै क्या, अनि यसलाई नि मोडिफाई हानिदिएको नि, ए मलाई खतरा लाग्छ यार, यही अहिलेसम्म मेरो लक्की साइकल छ यार, अहिलेसम्म यसो भ्लग गरिरहेको छ त्यो भएर। अनि सायद म पछि अरू साइकल किने पनि यसलाई चाहिँ म बेच्दिनँ होला क्या, जहाँसम्म लागिरहेको छ। गियरवाला नभए पनि यसलाई चाहिँ म बेच्दिनँ। यो चाहिँ ओभर फोहोर भएको क्या, हेर्नु न, ओभर फोहोर भएको। यसलाई चाहिँ भोलि पुस्नु नि छ क्या, यसलाई भोलि पुस्छु सुस्छु होला म, यसलाई भोलि पुस्छु। अनि त्यस पछाडि एक राइड म मात्रै घुमाउँछु। अब मेरो प्लान चाहिँ के थियो भन्दाखेरि चाहिँ म उता माथि पार्ट टूको चाहिँ ओह्रालोमा गएर भ्लग गर्छु भनेर सोचिरहेको थिएँ कि, अनि त्यहाँनिर जति गएर मैले गइसकेको नि त, चार पाँचजना भाइहरूसँग गएको थिएँ त्यहाँनिर। अनि यो साइड यो जङ्गलको बिचबाट पनि एउटा अफरोडिङ ठाउँ छ क्या, सो त्यहाँबाट पनि त्यहाँ जाउँ कि कहाँ जाउँ त्यही सोचिरहेको छु। अनि सो गाइज, सो आजको लागि चाहिँ यति नै, सो अर्को भ्लगमा भेट्नुपर्छ। सो त्यो thanks for watching, subscribe गर्ने आफ्नो ठाउँबाट माया देखाउनु होला। अनि सो त्यही हो, अब अर्को भ्लगमा भेट्नुपर्छ। अनि।